So hey guys, welcome back to my channel, another video is me Binod. I hope सबजना सन्चै आरामै हुनुहुन्छ होला र म पनि एकदमै फिट एन्ड फाइन छु। सो तपाईँहरूले थम्बनेल प्लस टाइटल देखेर थाहा पाइसक्नुभयो होला हामी कहाँ छौँ भनेर। सो कुमार दाईलाई फेरि एकदम कसैलाई नभएको टाइम छ कि टाइम कति बज्यो हेर्नु त, टाइम छ।
कुरै नगर्नु उसको त।
फतर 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 फतर।
बजे त 6 बजिसक्यो।
Sunday many many happy return of day है।
Thank you भाइ।
सुजन, हाम्रो सुजन दाई चाहिँ एक वर्ष बुढो हुनुभयो है।
कुमार दाइ भन्दा 2 वर्ष सानो हो।
कुमार दाई 32 लाग्नुभयो नि, सुजन दाई 30 लाग्नुभयो है।
त्यस्तै होइन, त्यो कट कट त्यो कट भएन। कुमार दाइ 29 लाग्यो।
कुमार गुरुङ सदा सदा यतिकै बाह्र हो अब।
कुमार दाई 25, सुजन दाई 23 लाग्नुभयो है, होइन?
यो 27 भयो।
2 वर्ष 27 28 25 लाग्नुभयो नि तपाईँ।
म पो ठुलो तिमीहरूभन्दा, म पो ठुलो यिनीहरूभन्दा।
हँ? धेरै ठुलो नि तपाईँ त भने कि बुढी भयो, बिहा भइसक्यो, छोरछोरी पाउनु बेला होइन, लाज पनि लाग्नु अझ बुढो भयो म तिमीहरूभन्दा।
त बुढो भइहाल्यो नि हामी चाहिँ।
अरे हजुर, यहाँ सबभन्दा तन्द्रे भनेको सुजन दाई र कुमार दाई मात्र। म पनि बुढो भइसक्यो, ए मेरो बिहा त भएको छैन क्या।
त्यस्तै देख्छ।
कस्तो कस्तो फिल हुँदैछ सुजन दाई बर्थडेको दिन आज?
ल हान्ने
आज जन्मेको दिन।
हान्दै
सो उठ्नु न एकछिन, सुजन दाईसँग वार्ता गरौँ कि एकछिन।
होइन, केही नै हुन्न।
दाइलाई रेस्पेक्ट भनेको के हो?
रेस्पेक्ट रे हजुर चाहियो।
केटाहरू सबैलाई गरौँ लाउन आऊ भन न।
दाइलाई उ गर्नु तिमीले दाइ बसेपछि भाइ बसे जस्तै हो।
कता ढोग्ने?
हो
हुन्छ हुन्छ।
हजुर, ल। स्विमिङ कस्ट्युम छैन,
किन्नुपर्छ अरे 300 रुपियाँ कति पर्छ?
नलाए नि हुन्छ होला नि त है। हजुर, लोकल त केही हुन्न क्या।
लाउनै पर्छ कि अन्त कहाँ कराइहाल्छ नि।
होइन हौ, पर्दैन कि मान्छे छैन नि त।
तिमी पनि मजाक नगर न तेरो भाइ। हामी अस्ति नै आएर खेलेको थियौँ
रुल्स हुन्छ नि यार रुल्समा।
हो र, त्यसो नाङ्गै खेलिदिउँ नि त, झन् मजा हुन्छ नि।
बक्सर लाउनु पऱ्यो नि।
ए लाउनु पर्छ।
क्यामेरा नाङ्गे खेलेर क्यामेरा।
ल ओके, अब हामी चाहिँ यसो स्विमिङ खेलौँ भनेर उको तपाईँहरू चप्पल लाएर आएछ यार, म पनि चप्पल लाएर आउँथेँ नि।
रुममा छ त।
यस्तो यार 15,000को जुत्ता बिग्रिनु भयो। सुने क्या हाँस्दा काकाले
कति हजार थियो?
15 सुने सुनेन अनि सुने म 15।
सुनेन जानै छैन यार। भ्यालु छैन। भ्यालु छैन। जस आफूलाई चाहिँ हो भन्ने भएको होइन।
अनि चस्मा न चाहिँ
पानी कहाँ चिसो हुन्छ त यो नि।
पक पक आयो कुमार गुरुङ अब यतिकै हाम फाल्दा फेरि भक्कै जोसमा आएर
हो
लुगा लुगा
जोस छैन जोस।
भएर चिया भएर चिया भयो नि चिया भयो नि।
अन्डरवेयर अलिक खराब छ कि म त उता जाने होला भने।
दाइ नखेल्ने तपाईँ किन खेल्ने?
नहेर्नु भाइ। खेलौँ खेलौँ।
सबैजना खेल्ने नि।
त्यसको कपाल झर्छ कि यस्तो पानीमा। यस्तोमा केमिकल मिसा हुन्छ नि त।
ओ केमिकल हुन्छ तर यार मेरो लास्ट हेर्नु हेर्नु न, मेरो कपालै छैन क्या अगाडि अहिले। त्यो झऱ्यो कि त्यो लामो कपाल पालेँ नि त मैले। अन्त
गरे
कुमार दाइ तपाईँले बक्सर उल्टै लाखा, बक्सर उल्टै लाखा। कस्टम त लाउनुपर्छ कहाँ त यार, कस्टम त लाउनुपर्छ एउटा, होइन लाज लाग्छ।
मेरो अलिकति प्रब्लम छ, त्यही पनि म
सबजना ऊ लगाइसक्यो, अब म पनि अब एकछिनमा हाम फाल्छु है त, पसिनै पसिनै भयो। ओके सबैजना रेडी भइसक्नुभयो। अनि
रेडी भइसक्यो, रेडी भइसक्यो भाइ। खोइ त भने खोइ सपोर्टै छैन यार दाइलाई यार, सपोर्टै छैन यार।
के दाइ? ल हाम्रो योगेश दाईलाई पनि, यो वाला योगेश गुरुङलाई पनि, जिआरजीलाई पनि सब्सक्राइब गर्नु होला।
अँ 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 अनि यो वाला चाहिँ के हो?
होइन मोबाइल देखाइदिएँ के, यो वाला भनेको मोबाइल के यो क्यामेरामा देखाइरहेको छु नि अहिले, हो त्यो वाला के।
यो वाला भनेको चाहिँ ए हो र।
ए कुमार दाईको कराएर त नआत्तिने मान्छे पनि आत्तिन्छ कि।
तिम्रो फ्यान्सहरू मलाई खोजिरहला यार, होइन?
टेक टेक टेक
कालो हो क्या हो?
कताबाट ठिक होला।
होइन, कालो भएर कालो हो कि पाउल त गोरो आहा। हँ, उल्टा हान्ला हो साइडबाट। ल हान।
गइरह त्यही हेर न, तिम्रो खुट्टानिर 7 फिट भनेपछि कति हो? 7 फिट।
आज 7 फिट हेरेँ त्यो त।
अनि अँ कुमार दाइले हान्छ रे। ल ल ल ल ल ल, हामी हेरौँ ल। ओ कुमार दाईको मुखले बोल्यो है कि चाकले बोल्यो? ल ल ल ल ल ल। हस् त, उल्टो त पुरा त छेपाएर गडा हाने जस्तै हानिदिएर। अँ
डुब नलागेन।
डुब्यो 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 डुब्यो। ओ कुमार दाई डुब्यो, पौडी लाउन रहेछ।
यता नमरी मान्छे नि मर्छ यार। ल ओके, इन्जोय गरौँ सबैजना। स्विमिङ गरेँ, आमा कस्तो मजा लाग्यो यार। थेत, तर आँखा चाहिँ बबालै बबालै पोलिरहेको छ, किनभने त्यो केमिकलहरू मिसाउँछ नि त, अनि त्यसले गर्दा चाहिँ अलिकति साइड इफेक्ट पाइरहेको। ओके, यो कपडा त्यहाँ राखेर टक्क टावल सावल बेरेर अनि चप्पल लगाएर आउनु पऱ्यो भनेर चाहिँ म रुममा आएको, तर त्यहाँ खाजा आइसकेको थियो, कस्तो झ्याउ कि हेर, सकाइदिन्छ दाइहरूले यार, गाह्रो छ। ठिक छ, केही भएन, टक्क लाएर गएर यसलाई व्यवस्था हानिदिउँ, त्यसपछि आफू व्यवस्था हौँ, त्यसपछि जे गरे पनि गरौँला, खाने उ गर्ने कुराहरू त जे होस्। भाइब चाहिँ रमाइलो छ क्या यहाँको, लभली भाइब छ कि, गार्डनहरू लाइकको छ कि, रुमहरू रमाइलो छ। म चाहिँ यहीँ नजिकै हो घर, तर फर्स्ट टाइम हो यो चाहिँ। बोल्नु पनि सकेन यार, चाउमिन गम गम खाइदियो, घाँटीमै अड्किरहेको, पानी खाएन नि त, त्यही भएर। ल ओके, रुम चाहिँ यहीँ छ, एसी लाखा, अनि केटाहरूले ढोको सकै यसरी खोलेर जान्छ केटाहरू। अनि रुम चिसो भएन भन्छ, रुम लभली चिसो भयो यार, दामी चिसो भयो रुम। हा ल ओके, एकछिन फ्रेस हौँ है। हाम्रो खाजासाजा आएर पनि सकिसक्यो, अनि टक्क लाएर आनन्दले गीत ल हानौँ हानौँ ल हानौँ।
ल आदम ल। के गिटार नि मनमा नै बज्छ क्या हो?
टोन मिलायो के हो तपाईँले?
म राम्रोसँग मिलाउनु।
आफ्नो दाँतमा पकेको थियो।
झ्याप झ्याप, अब यति बेसी कसले सक्ने होइन?
कसले सक्ने जा।
कुमार दाइ खोला फालिदिन्छ अरे।
रात परिसक्यो, चस्मा लाएर बसिरहेको म चाहिँ।
ठिक लक्षण हानिसक्यो क्या चस्मा लगाएर।
तिमीले गीत गाउन गीत मलाई त यो
कुन गीत हो?
हावा जस्तै हो, मलाई त आउँदै आउँदैन गीत।
होइन, सबले गीत
के हो?
तर यार एउटा स्पिड गर्नु कसरी भन्छ त्यसलाई?
के छ तिम्रो मनमा यस्तो यस्तो टाइपको के?
मैले त यो सुनेको छैन नि त, तर खासै।
अलिक जान्ने गीत गिटा नि त यार, गा नि त गा।
हुन्छ, मिलिहाल्छ नि अहिले, गिटारबाट
सबले हानेपछि त मिलिहाल्छ। लगडा हो।
आउँछ नि त्यो लिरिक्स होइन?
नै आउँदैन, मैले यो धेरै सुन्दिनँ नि त।
यो त खासै आउँदैन। मलाई धेरै भन्दा गिटार छोडिदिएको त्यही भएर।
दुई दिन नखाइसक्यो 2 दिन नखाइसक्यो ल्याएर रारा केटी नचलाएर बसिरहेको
भाइले गाउन।
के छ तिम्रो
तिमीले नि हेरेर गाउनु।
हस्त काकाले
ओम यहाँ आउनु बिचमा ल, अनि गीत गाउनु पऱ्यो तिमीले ल। गीत के गीत गाउनु पऱ्यो एकचोटि।
पुगेकै छैन त।
पङ्खाले कहाँ सुन्छ नि, खोलाले कहाँ
तैँले मनले गा क्या, सुसोले गा। हावा जस्तो अलिक फिलमा
अलिक फिलमा आउनु पऱ्यो।
फिल्ममा डुबाइदिनु त, हावा जस्तै हानिदिनु न।
त्यस्तो मनमा हावा जस्तो फिल्ममा के पुरै फिल पुरै त्यो तन्किने तालले गिरा नि केटा यार।
हावा जस्तै मलाई उड्न मन छ।
ल सुरु, ल सुरु, ल एउटा हो हाने होइन, सबले हाने, के छ हाने।
त्यो जान्दैन कि कोहीले पनि जान्दैन यो गीत कसम त यार।
म त सुने छैन क्या, मैले सुने छैन गीत माथिको।
औराउन्न।
नर त्यो एकछिन गीत सुनेर भयो नि त।
हान्दिनँ, जस्ट ट्राई।
अँ जस्ट ट्राई ल, हेरौँ कस्तो हुन्छ, एकछिन प्र्याक्टिस गरौँ है त।
तेरो कसम गीत सुनेन।
फर्किरहे फर्की तिमी आएनौ, वेदनामा गीत फर्की तिमी आएनौ, वेदनामा सङ्गीत रोज्छे सुनिदेऊ प्रीत हाम्रो अमर
चाको थियो, चाको थियो खतरा देखेको।
प्रीत हाम्रो। सुनी सुनी तिमीसँगै जुने सपना मेरो तिमीलाई नै पाउने, सुनी सुनी तिमीसँगै जुने सपना मेरो तिमीलाई नै पाउने, तर कहाँ पुग्यो र सोचे जति सबै सधैँ सधैँ आइरहन्छ तिम्रो यादहरू, यो मन एक्लै गुनगुनाउँछ ती दिलका ती धुनहरू।
ल हाम्रो बर्थडे केक सेक काट्ने प्रोग्राम चाहिँ सुरु भइसकेको छ। ओके ल,
Ready, 1 2 go.
1 2 go.
ल छिटो।
Happy birthday to you. Happy birthday to you.
Dear two brother, dear two brother.
ल के अरे आज
एकैचोटि एकैचोटि
काट्न सुजन,
काट सुन्दै काट्नु।
धेरै धेरै होइन नि फेरि।
सर सर bye bye bye.
तल नि हेर्नु नहान्नु भने के?
बर्थडे दिन नरिसाउनु हो। ल happy birthday.
सब केमा गयो।
के भयो?
उ त्यो दाँत
एक पल तो अब भी जीने दो, सारे मर मर के जी रहे।
भएन भएन, गीत अफ भयो कि? लाउनु न लाउनु।
गीतवाला केक खाने हो।
रेस यो रस र यो मिसेर हो क्या?
ओइ मासरे ल्याएर मैले के भने फेरि
बियर मिसा दाना रे। लास्टै पिरायो।
अब
बराबर के खानलाई
अहिले भातले भन्दै बस्ला नि
के खुवाइदिनु
खै म खुवाइदिन्छु सुजन दाइलाई।
मामा
ए भएन।
त्यो छेउबाट काट न, छेउबाट।
हो भनेर
लाइटर लिएर त लाइटर।
रातै दल्दै।
अहिले त गर्नु पऱ्यो नि त यार।
के हो र?
तँलाई कपडामा त
केकमै डुबाइदिने क्या भन अरे गरेर।
किन हो?
ह्याप्पी बर्थडे दाइ। ल ल
धेरै खानु न कोकिला।
खाम है।
खायो खायो ल।
ल, हाम्रो बर्थडे सेलिब्रेट, अब खाजा साजा खाने, यताउति गर्ने, त्यही नै हो। हेरौँ के के हुन्छ अब, गीत सित गाउने, यताउति गर्ने है। हिजो चाहिँ एकदमै रमाइलो गरेँ अनि के अरे एकछिन गीत सित गाएर यताउति गरेर नाचगान गरेर अनि गएर सुतेँ। सुतेर अनि बिहानै उठेँ। बिहान उठेर नुहाइधुवाइ गरेँ। नुहाइधुवाइ गरेर अनि त्यहाँदेखि घर आएर पल्टेको। लास्टै गर्मी छ आमा, यत्तिकै बस्दा पनि बेसरी पसिना आइरह। गर्मी त ओहो कुरै नगरौँ न यार, कुरा गरेको कुरैको दुःख भन्छ नि, सक्दैन आमा। ल ओके, त्यही नै दाजुभाइहरू। सो आजको लागि चाहिँ भिडियो यति नै हुन्छ। के कस्तो लाग्यो? एकै दिनमा तिनजनाको बर्थडे परेको थियो। सो अनिललाई नि सरप्राइज गरेँ, अनिललाई नि बर्थडे उ गरेँ, अनि दाइहरूको नि गरेँ। सो त्यही नै हो। अनि आजको लागि चाहिँ भिडियो यति नै हुन्छ। के कस्तो लाग्यो कमेन्ट बक्समा छोटो मिठो कमेन्ट गर्नु होला। अनि नयाँ हुने च्यानल सब्सक्राइब गरिदिनु होला, इन्स्टाग्राममा फलो गरिदिनु होला। आजको लागि बिदा लिन चाहन्छु। So bye bye guys, see you.